नमस्कार समस्त दर्शकवृन्दलाई हाम्रो च्यानल सोना द क्रोनिकलमा हार्दिक स्वागत छ र तपाईँ समक्ष केही जानकारी लिएर हामी उपस्थित भइसकेका छौँ।
दार्जिलिङको शान्ति भङ्ग गर्ने बिमल गुरुङ चाहिँदैन, चाहिँदैन, चाहिँदैन। शान्ति कायम गर्ने
चोर हो, चोर हो, चोर हो। चोर हो, चोर हो। बिमल गुरुङ go back, go back, go back. बिमल गुरुङ चोर हो, चोर हो, चोर हो। आफ्नो स्वार्थको लागि नेता। चोरको सपोर्टर होसियार, होसियार, होसियार। बिमल गुरुङ चोर हो, चोर हो।
सक्छ भने 13 जना शहीदहरू फर्काइदियो।
अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। समस्त पहाडको युवा एक हो, एक हो, एक हो। सम्पूर्ण युवा शक्ति एक हो, एक हो, एक हो। विशेष तपाईहरुलाई एउटा विशेष ध्यान आकर्षण गर्दै आज 25 अक्टोबर 2020 को दिनदेखि र्याली गर्दै अहिले हामी यहाँनिर सरस्वती डाँडा सोनादामा आइसकेका छौँ र यो अब एउटा पथसभामा परिणत भइरहेको छ र यहाँहरूलाई विदित भएकै छ 2017 को 105 दिनको आन्दोलन पश्चात जुन चाहिँ पहाड एउटा अस्तव्यस्त भएर एउटा शान्ति यहाँको भङ्ग भइरहेको थियो, त्यो शान्तिलाई कायम गर्दै त्यति बेलाको जटिल अवस्थामा, जटिल परिस्थितिमा हाम्रा नयाँ सोच नयाँ विचारका हाम्रा अध्यक्ष विनय तामाङज्यू अनि अनित थापाज्यूले त्यस्तो परिस्थितिमा आगोमा हाम फालेर यो पहाडलाई शान्ति कायम गरेको हो। र अहिले जति पनि 2017 देखि आज 2020 सम्म आइपुग्दा पहाडमा शान्ति छ, जनताले शान्ति चाहेको छ, चिया बगान चलिरहेको छ, पर्यटन चलिरहेको छ, हरेक विकास भइरहेको छ, यहाँनिर बेरोजगारले रोजगार पाइरहेको छ। तर यस्तो अवस्थामा आज जुन टाइममा 2007 देखि बाघ भन्ने एउटा हाम्रो यो पहाडको नेता बिमल गुरुङज्यू फेरि आज फर्केर हाम्रो बङ्गालकै मुख्यमन्त्री ममता ब्यानर्जीको शरणमा आएर फेरि पहाड पस्ने उहाँले एउटा न्यु गरेर पहाडको शान्तिलाई भङ्ग गर्ने कोसिस गर्दैछ र यो हाम्रो सम्पूर्ण पहाडका युवाले यो कदाचित मान्दैन र भोलिको दिनमा कुनै पनि यहाँनिर अशान्ति भए त्यसको टोटल जिम्मेवारी चाहिँ विनय सरी बिमल गुरुङज्यूले नै लिनुपर्छ भन्ने हामी यहाँबाट एउटा घोषणा गर्छौँ। किनभनेदेखिलाई अहिलेसम्मको जति पनि परिस्थितिमा जनताले भोगेको दुःख मार्गमा अहिले हाम्रो वर्तमान अध्यक्ष विनय तामाङज्यू अनि अनित थापाज्यूले नै उहाँहरूको सेवा पुर्याइरहेको छ। हरेक बिमारी कोभिड-19 को यस्तो जटिल परिस्थितिमा कुनै पक्षपात नगरी, कुनै पार्टीको के अरे एउटा भेदभाव नगरिकन बाहिरबाट आएको हजारौँ लाखौँ हाम्रा प्रवासी दाजुभाइहरूलाई सबैलाई नै सेवा पुर्याएर मेडिकली होस्, चाहे ट्रान्सपोर्टेसन होस्, चाहे मेडिकल टेस्टहरू होस्, सम्पूर्ण विषयवस्तुमा उहाँले एउटा सहयोग गरेको हो र जनतालाई हामी हुन्छ। सँगसँगै हाम्रो रम्बुक सिटर्स मुन्डाका अध्यक्ष प्रेमेश राईज्यू हुनुहुन्छ। यस्तै प्रकारले टुङ सेन्ट मेरिजबाट हाम्रो भाइस प्रेसिडेन्ट यहाँनिर सुवर्ण खातीज्यू हुनुहुन्छ। अनि विभिन्न यहाँ ट्रेड युनियनका दाजुभाइहरू अनि तिनवटा समष्टिबाट बुथ कमिटीका हाम्रा जति पनि नेतृत्व वृन्द सँगसँगै हाम्रो जति पनि युवा जमात जति पनि आज भेला भएको छ, यो चाहिँ नयाँ सोच, नयाँ विचार, नयाँ उमङ्ग लिएर नयाँ जोसको साथ आएको युवाहरू हो र यो युवावर्गलाई चाहिँ कसैले दिग्भ्रमित गर्नु चाहिँ हुँदैन। र यसै सन्दर्भमा म हाम्रा टुङ सेन्ट मेरिज बालासनबाट हाम्रो युवा भाइ पूर्व तामाङज्यूलाई आफ्नो दुई शब्द राखिदिने म नम्र निवेदन गर्छु।
सम्पूर्ण युवा मोर्चालाई पहिला मेरो जय गोर्खा। र आज यो विशेष पदयात्रा हामी सक्यौँ पथसभामा परिणत भइरहेको छ। विशेष म के भन्नु चाहन्छु भनेदेखि पहाडमा जस्तो प्रकारले आज शान्ति भइरहेको छ, शान्ति कायम चलिरहेको छ, तर हिजो अस्ति हामीलाई आन्दोलनमा आगो लगाएर छोडेर भाग्ने नेता फेरि पहाड पस्ने भएको छ। तर हामी पहाडमा अशान्ति हुन दिँदैनौँ, त्यो नेतालाई हामी पहाडमा पस्नु दिँदैनौँ। आज दसैँको एक दिन अगाडि हामीले यो चेतावनी यो मिडिया मार्फत दिइरहेको छौँ बिमल गुरुङलाई, यदि तिमी आएर आगो लाग्छ भने त्यसको जिम्मेवारी तिमी हुनेछौ। यहाँ पहाडमा आगो लाग्नु दिने छैनौ। विनय तामाङ अनि अनित थापाज्यूले जस्तो प्रकारले पहाडलाई शान्ति लागेको आगोलाई निभाएर आज सुचारू रूपले चलाइरहेको छ, त्यो कुरोलाई हामीले बुझ्नुपर्छ, युवा हामीले बुझ्नुपर्छ। बिमल गुरुङले फेरि आएर 2021 को भोटलाई फेरि बेच्ने उसले चेष्टा गर्दैछ। अब हामी बेच्ने दिँदैनौँ, हो कि होइन केटा? युवा हामी एक छौँ। यो मिडिया मार्फत म बिमल गुरुङलाई यो चेतावनी दिन चाहन्छु, तपाईँले जस्तो प्रकारले विगतमा भोट बेचेको छ, भोट बेचेर आज तिमीले गोर्खाल्यान्डको नाममा आफ्नो केस मिलाइरहेको छौ, तिमी केस मिलाएर भागिरहेको छौ, त्यो मिलाएर आउनु त आऊ, तिम्रो घर हो, हामी त्यसमा रोक्दैनौँ, तर पहाडमा आएर आगो लाउनु पाउँदैनौ, हाम्रो दाजुभाइ दिदीबहिनी मार्नु पाउँदैनौ। यही मेरो चेतावनी छ बिमल गुरुङलाई मिडिया मार्फत सम्पूर्ण हाम्रो युवा जमातको यही आवाज छ भन्दै म यो दुई शब्द यही समाप्त गर्दछु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
म पूर्व तामाङकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै सन्दर्भमा सोनादा पश्चिम समष्टिका हाम्रो युवा मोर्चा सेक्रेटरी सरिम लोहारज्यूलाई पनि आफ्नो दुई शब्द राखिदिने म नम्र निवेदन।
र विशेष गोजामुमु सोनादा पच्चेङ समष्टि, टुङ सन्तमरी समष्टि अनि सिडस रम्बुक मुन्डाकोटी समष्टिको संयुक्त यो तत्त्वावधानमा युवा मोर्चाद्वारा डाकिएको यो पथसभा साथै र्यालीमा सम्पूर्णलाई गोर्खा अभिनन्दन टक्राउँदै विशेष यो पथसभा र र्यालीको राख्नुको अर्थ स्पष्ट गर्न चाहन्छौँ। हामी अब हाम्रो क्षेत्रमा अशान्ति हुन चाहँदैनौँ र दिने छैनौँ। त्यसकै लागि यो पथसभा र र्याली आयोजना गरिएको हो र सम्पूर्ण युथहरूले हामीले बुझिसकेका छौँ। 2017मा हामी हटेर जुन गराउने आशा गर्दै मेरो भनाइलाई यही अन्त गर्दछु। धन्यवाद।
भइरहेको यो पथ सभामा उपस्थित हाम्रा अग्रजहरू, हाम्रा सेन्ट्रल कमिटीका हाम्रा दाजु महेन्द्र दाजु अनि हाम्रा समष्टिका सोनाम सर, प्रमेश दाजु अनि हाम्रा सुवर्ण साथी, मुकेन्द्र साथी सबैलाई नै यस सभामा सम्बोधनमा राख्दै के भन्न चाहन्छु भने म हेर्नुहोस्, हिजोको दिनमा जुन बिमल गुरुङले आन्दोलन गरेको थियो त्यो आन्दोलनमा सबै दार्जिलिङको मान्छेले 100% साथ दिएको थियो। तर आज आएर 2017मा दाजुले लथालिङ्ग बनाएर छोरी पश्चात अनित दाजु र विनय तामाङको कुशल नेतृत्वमा आज फेरि हामी एकीकृत भएको छौँ। शान्ति चाहिन्छ दार्जिलिङको मान्छेले, पहिला शान्ति चाहिन्छ। किनभने हिजोको दिनमा जुन आन्दोलनले दार्जिलिङको युवावर्गहरूलाई कुन मोडमा गएर एयरपोर्टमा गएर सक्थ्यो त, तर सकेन। आज लाइफ सेक्रिफाइस गरेर आज अनित थापाले आज गइरहेकै छ त। त्यो कुरो त बुझ्नुपर्छ हाम्रो जनताले।
हाम्रो जनताले बुझेको हुनुपर्छ। त्यस्तो अवस्थामा यो आन्दोलन भन्दा पनि डरलाग्दो हो, भाइटल हो यो आन्दोलन भन्दा पनि डरलाग्दो केस हो कोभिड-19 को। कोभिड-19मा आफ्नो लाइफ सेक्रिफाइस गरेर अनित दाजुहरू अगाडि, विनय तामाङ अगाडि आएर हाम्रो लागि हो, उसलाई के को गर्न भए, त्यो चाहिँ कुरो हामीले बुझेको हुनुपर्छ। त्यसै कारणले गर्दा 2017मा दिदीले र हाम्रो जुन अनित थापाको जुन एउटा नेगोसिएट गरेर अब हुँदैन दार्जिलिङमा, दार्जिलिङमा शान्ति पहिला फर्काउनुपर्छ, तब मात्रै दार्जिलिङ सुन्दर राम्रो बाटोमा सुमार्गमा जान्छ भन्ने हेतुले दाजुले उहाँहरूसँग एउटा अन्डरस्ट्यान्डिङमा उहाँहरू अगाडि आउनुभयो। त्यही समय बुझिदिएको भए, अध्यक्ष बिमल गुरुङले बुझिदिएको भए सायद आज यो कन्डिसन हुन्थेन होला। फेरि पनि उहाँ आउनु हुँदैछ, उहाँ आउँदा हाम्रो युवा मोर्चाको तर्फबाट केही पनि छैन, उहाँ is a nothing. अहिले उहाँ एउटा साधारण जनता हो, आओस् जाओस् हामीलाई केही छैन। तर यहाँनिर आएर मिसगाइड चाहिँ गर्नु भएन। हिजोको दिनमा जसरी मिसगाइड गर्यो त्यो चाहिँ गर्नु भएन। हाम्रो चाहिँ यो छ भनाइ। हेर्नुहोस्, उहाँ आउनु सक्नुहुन्छ, as per rules fundamental right छ, पोलिटिकल राइट हो, उहाँ आएर बस्नु सक्नुहुन्छ, उहाँको घर हो। तर हिजोको दिनमा जस्तो मिसबिहेभ गरेको छ त्यो चाहिँ गरिदिनु भएन। किन अनित दाजु र विनय तामाङको कुशल नेतृत्वमा अहिले हेर्नुहोस् 3 वर्षमा कुनै इन्सिडेन्टै भएको छैन यहाँ त्यस्तो डरलाग्दो जो चाहिँ विगत दिनमा भयो। भनिसकेपछि अब हामीलाई कुशल नेतृत्व गर्न दुईजना मात्र दार्जिलिङमा ओ अनित थापा र विनय तामाङ। र सबैलाई यही भन्छु, तपाईँहरू आत्तिनु पर्दैन, उहाँको नेतृत्वमा अवश्य दार्जिलिङ सुन्दर हुन्छ भन्ने यो सानो वक्तलाई यहाँ शेष गर्दै जय गोर्खा, जय गोर्खा।
अर्गनाइजेसनबाट एउटा अवार्ड पाउनु भएको यस्तो नेतृत्वलाई हामीले फ्याँक्नु हुँदैन, हामीले बचाएर राख्नुपर्छ। भोलिको दिनलाई पहाड दार्जिलिङ तराई डुवर्सलाई नेतृत्व गर्ने सक्षम नेता विनय तामाङ साथै अनित थापा हुनुहुन्छ। र म एउटा चियाबारीको श्रमिक, यो सोनादा क्षेत्रमा कतिवटा चियाबारी छ तपाईँहरूलाई वृत्तान्त भएको, र यो चियाबारीमा हामीले हाम्रा नेतृत्वले डिटिपिओले कैयौँ राम्रा काम गर्दै आएको छ र यसरी तपाईँहरूले साथ दिनुहोस् र हाम्रो नेतृत्वलाई तपाईँहरूले अझै माथि उठाएर लानुहोस् र यसरी उहाँहरूले राम्रो राम्रो काम गर्नु सकौँ भन्दै युवा जमातहरूले आज सम्पूर्ण युवा जमातहरूले श्रीमान अनित थापा साथै विनय तामाङलाई सपोर्ट गर्नुपर्छ र हामी त्यसमा तपाईँहरूलाई आह्वान गर्छौँ, भोलिको दिनमा पहाड राम्रो भएर जानेछ भन्दै मेरो छोटो वक्तव्य यही शेष गर्छु। जय गोर्खा, जय गोर्खा।
र विशेष गरी आज जुन प्रकारको यो गोर्खा जनमुक्ति मोर्चा विनय खेमा अनि अनित खेमाको तत्त्वावधानमा आजको यो जुन प्रकारको एउटा र्याली साथसाथै पथसभा जुन प्रकारले यहाँ सम्पन्न भयो र यो पथसभा विशेष गरी हामीले एउटा शान्तिको पथसभा, एउटा शान्तिको र्यालीको रूपमा हामीले एउटा अगुवाई घोषणा गरेर आज हामीले एउटा हामी पहाड चाहिँ अब हामी शान्ति चाहन्छौँ, हामीलाई अशान्ति चाहिँदैन, हाम्रो शान्ति भएको पहाडमा फेरि पनि हाम्रो पहाडमा अशान्ति हुनु हुँदैन भनेर अब हामीलाई यो पहाडमा चाहिँ शान्ति हामीले फर्काएर ल्याएका छौँ। जुन प्रकारले पहाड शान्ति भइरहेको छ र यो पहाड चाहिँ अब एकदमै शान्तिपूर्ण भएर जानुपर्छ भनेर हामीले एउटा सन्देश दिनको लागि हामीले यो जुन प्रकारको एउटा शान्तिको र्याली गरेका छौँ। र यो शान्तिको र्यालीमा जति पनि हाम्रा छिमेकी, हाम्रा यस सोनादा पच्याङ समष्टि, यसरी नै सिडर्स मुन्डा अनि मुन्डा समष्टि साथसाथै हाम्रा टुङ सन्तमेरी समष्टिबाट जति पनि हाम्रा युवा दाजुभाइ दिदी दाजुभाइहरू आजको यस सभामा आइदिनु भएको छ र यहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। तपाईँको उपस्थितिले तपाईँहरूले जुन प्रकारले एउटा हाम्रो पहाडमा अब हामीलाई शान्ति चाहिन्छ र हामीलाई हाम्रो जुन प्रकारको एउटा शान्ति यहाँनिर एउटा बरकरार भएको छ र यो शान्ति चाहिँ लगातार रूपमा भएर जानुपर्छ भनेर एउटा सन्देश दिनका लागि जुन प्रकारले तपाईँले आफ्नो उपस्थिति दिनुभयो र तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि हामी यस पथसभाबाट हामी के भन्न चाहन्छौँ भनेर भन्दाखेरि हिजोको दिनमा जुन प्रकारले गोर्खाल्यान्डको एउटा फर्जी आन्दोलन, झुटा आन्दोलन, आज तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हाम्रो खुन, तपाईँ हाम्रो गोर्खा जातिलाई जुन प्रकारले आन्दोलनमा होमाएर जुन प्रकारले 13 जना शहीद भएर गएको थियो अनि ती 13 जनाहरूको एउटा उहाँहरूको एउटा शहीद भएको उहाँहरूले माटोको नाम निम्ति उहाँहरूले जुन प्रकारले एउटा रगत बगाएको थियो त्यसको मूल्याङ्कन पनि नभई, त्यसलाई राम्रोसँगले पर्मानेन्टली सेटलमेन्ट पनि नभई जुन प्रकारले यहाँको हाम्रो दार्जिलिङका हाम्रा पूर्व अहिले त भन्दैछ सबैजनाले बाघ भनेर भन्दैछ, तर म त भन्छु उहाँ त एउटा स्याल हो, उहाँ त एउटा भिजेको मुसा हो। किनभने 2017 को आन्दोलनमा उहाँले हाम्रो जातिलाई अलपत्र पारेर जसलाई हामीले विश्वास गरेका थियौँ, जसलाई हामीले गोर्खाल्यान्ड ल्याउँछ भनेर हामीले आशा गरेका थियौँ, जसको केन्द्रीय नेतृत्वमा, सेन्ट्रल नेतृत्वमा राम्रो एउटा सम्बन्ध छ भनेर हामीले विश्वास गरेर उहाँलाई हामीले उहाँको पछि लागेका थियौँ। तर त्यही व्यक्तिले हामीलाई अलपत्र पारेर तपाईँ नै हामीलाई मौबिनाको चल्ला बनाए पश्चात तपाईँ नै हामी अनित थापा र विनय तामाङको सोच र विचारलाई हामीले कदर गरेर पहाडमा शान्ति श्रृङ्खला हामीले कायम राख्दैछौँ भने अब ऊ आएर हाम्रो पहाडमा यदि शान्ति श्रृङ्खलालाई बिथोल्ने काम गर्छ भने त्यसको पूर्ण जिम्मेवारी गोर्खा जनमुक्ति मोर्चाका यो जुन बाघ भनौँ, यो मुसा भनौँ, बिमल गुरुङले लिएको हुनुपर्छ। त्यसको साथसाथमा उहाँको हरेक समर्थकहरूले लिएको हुनुपर्छ। हामी यस पहाडमा अशान्ति चाहँदैनौँ, हामी शान्तिको पक्षमा छौँ, हामी नयाँ सोच नयाँ विचारको पक्षमा छौँ, हामी अनित थापा र विनय तामाङको पक्षमा छौँ भन्दै आजको सभामा तपाईँहरू आइदिनु भएको निम्ति यहाँहरू सबै सबैलाई धन्यवाद दिँदै आजको यस पथसभा यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।